सबैजना साथीहरुमा नमस्कार, म हेमलाल घरती मगर। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ हेमलाल घरती मगर अफिसियल युट्युब च्यानल हेमलाल घरती मगर। यस च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, अगाडि आउने बेल आइकन दबाइदिनु होला, लाइक गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। यस च्यानल मार्फत विभिन्न किसिमको भिडियोहरू अपलोड गर्ने क्रममा आज धेरै लामो समयसम्म जापान बसेर नेपाल फर्किसकेपछि समाज सेवामा लागेका ज्वाला संग्रौला जुन विवादपछि पक्राउ परेकी छिन्, त्यस विषयमा लिएर रबि लामिछानेले पनि आफ्नो भनाइ सामाजिक सञ्जालमा व्यक्त गर्नुभएको छ। उक्त भनाइ तपाईँहरूमाझ मैले प्रष्ट रूपमा राख्दैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। काठमाडौँ महानगरीय प्रहरी परिसर टेकुले ज्वाला संग्रौला सहित अन्य केही व्यक्तिहरूलाई अभद्र व्यवहार तथा कुटपिटको जाहेरी परिसकेपछि हिरासतमा लिएको छ। उक्त कुरा चर्चित सञ्चारकर्मी रबि लामिछानेले जानकारी पाइसकेपछि आफ्नो आधिकारिक फेसबुक अकाउन्टमा यसरी आफ्नो भनाइ सार्वजनिक गर्नुभएको छ। ज्वाला संग्रौला सहित अन्य केही व्यक्तिहरूमाथि अभद्र व्यवहार र कुटपिटमा जाहेरी परेको थाहा पाएपछि थप जानकारी लिन टेकु पुगेको थिएँ। कार्यक्रम सकेर जाँदा अलि ढिला भएकाले भेट्न दिएन र थप बुझ्न पाएन। जाहेरीमा उल्लेख भए बमोजिम उनले गल्ती गरेकी रहेछन् र सो प्रमाणित भयो भने कडाभन्दा कडा सजाय दिइयोस्। तर विगतमा विभिन्न व्यथितिका विरुद्ध बोलेको रिस पनि यही मौकामा फेर्न मुद्दामाथि मुद्दा चलाउने दाउ चाहिँ नरचियोस् है। न्यायको समान अवसर दुवै पक्षलाई मिल्ने नै छ भन्ने दृढ छु भनेर रबि लामिछानेले आफ्नो आधिकारिक फेसबुक अकाउन्टमा यसरी लेखेका छन्। र रबि लामिछानेको यस भनाइलाई तपाईँहरूले कसरी लिनुहुन्छ, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै तपाईँहरू माझबाट म आजको लागि यो भिडियोबाट छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।